योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले आइसोक्वान्ट भन्ने टपिकलाई कभर गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है। अब यो भिडियोमा चाहिँ हामी अर्को एउटा एकदमै इम्पोर्टेन्ट टपिक यानि कि आइसोकस्ट लाइन भन्ने टपिकलाई कभर गर्न गइरहेको छौँ। अब यो टपिक अन्तर्गत रहेर चाहिँ हामी सुरुमा यसको मिनिङ बुझ्नेछौँ होइन। यो आइसोकस्ट लाइन भनेको के हो त्यो कुरा बुझ्नेछौँ। त्यस पछाडि आइसोकस्ट लाइनको इक्वेसनको बारेमा बुझ्नेछौँ। अनि यो आइसोकस्ट लाइनलाई चाहिँ एकदमै क्लियर तरिकाले बुझ्नको लागि हामी यहाँनिर एउटा टेबल पनि हेर्नेछौँ है। त्यस पछाडि रेखाचित्रको सहायताबाट पनि हामी यो आइसोकस्ट लाइनलाई चाहिँ बुझ्ने कोसिस गर्नेछौँ है। अनि भिडियोको अन्त्यमा चाहिँ हामी यो आइसो कस्टको स्लोपको बारेमा पनि बुझ्नेछौँ, जुन कुरा चाहिँ हामीलाई न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने बेलामा चाहिँ एकदमै आवश्यक हुन्छ है। सो यो भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे, तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। ल अब हामी हाम्रो भिडियोलाई सुरु गर्छौँ। अब सबैभन्दा सुरुमा चाहिँ हामी आइसो कस्ट लाइन भनेको चाहिँ के हो त यो कुरा बुझ्नेछौँ है। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले आइसो क्वान्टको बारेमा बुझेको थियौँ है। अब यो आइसो क्वान्ट चाहिँ के थियो त भन्नु त, आइसो क्वान्टले चाहिँ विभिन्न लेभल अफ कम्बिनेसनमा हैन, विभिन्न लेभल अफ कम्बिनेसनमा यो श्रम र पुँजीको विभिन्न लेभल अफ कम्बिनेसनमा चाहिँ समान उत्पादन परिमाणलाई देखाउँथ्यो नि आइसो क्वान्टले। अब यो आइसो कस्ट भनेको चाहिँ कस्तो भनेदेखि यसले चाहिँ समान कस्टलाई देखाउँछ कि। आइसो क्वान्टले चाहिँ उत्पादनको परिमाणलाई देखाउँथ्यो हैन। यो आइसो क्वान्टले चाहिँ विभिन्न लेभल अफ कम्बिनेसनमा श्रम र पुँजीको विभिन्न लेभल अफ कम्बिनेसनमा प्राप्त हुने त्यो समान उत्पादन परिमाणलाई देखाउँथ्यो आइसो क्वान्टले। तर यो आइसो कस्ट लाइनले चाहिँ के देखाउँछ भनेदेखि यसले चाहिँ कस्टलाई देखाउँछ कि श्रम र पुँजीलाई विभिन्न तरिकाले प्रयोग गर्दाखेरि है, श्रम र पुँजीलाई विभिन्न तरिकाले प्रयोग गर्दाखेरि हो त्यो लाग्ने समान कस्टलाई चाहिँ यो आइसो कस्ट लाइनले देखाउँछ है। यो चाहिँ कस्टको लाइन हो कि, त्यो चाहिँ उत्पादन परिमाणको लाइन थियो, यो चाहिँ कस्टको लाइन हो। यसलाई नेपालीमा समलागत रेखा भनेर भनिन्छ कि। यो आइसो कस्ट लाइनले चाहिँ समान कस्टलाई देखाउँछ। श्रम र पुँजीलाई विभिन्न तरिकाले प्रयोग गर्दाखेरि त्यो लाग्ने समान कस्टलाई चाहिँ यो आइसो कस्ट लाइनले देखाउँछ है। अब मैले यसको यहाँनिर डेफिनेसन पनि लेखेको छु, यो पनि म पढ्छु, हेर्नु त के भनेको छ मैले। आइसो कस्ट लाइन भन्नाले श्रम र पुँजीको विभिन्न कम्बिनेसनहरूको पोइन्टलाई बुझिन्छ। यो बिन्दुपथ भनेको इङ्ग्लिसमा पोइन्ट है। आइसो कस्ट लाइन भन्नाले श्रम र पुँजीको विभिन्न कम्बिनेसनको बिन्दु पथलाई बुझिन्छ, जुन बिन्दु पथहरूमा उत्पादकले समान खर्च गर्छ भन्छ कि। सो यो आइसो कस्ट भनेको चाहिँ, यो आइसो कस्ट लाइन भनेको चाहिँ समान खर्चलाई देखाउने अथवा विभिन्न बिन्दुहरूमा उत्पादकले गर्ने त्यो समान खर्चलाई देखाउँछ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। जस्तो मानौ उत्पादकसँग चाहिँ 2000 रुपियाँ छ अरे, खर्च गर्नको लागि चाहिँ उत्पादकसँग 2000 रुपियाँ छ। अब त्यो 2000 उसले विभिन्न तरिकाले खर्च गर्न सक्छ नि त। उसले त्यो 2000 सबै पैसा श्रममा पनि खर्च गर्न सक्छ अथवा सबै पैसा पुँजीमा पनि खर्च गर्न सक्छ अथवा केही पैसा श्रममा खर्च गर्न सक्छ, केही पैसा पुँजीमा खर्च गर्न सक्छ। यसरी विभिन्न तरिकाले त्यो पैसालाई चाहिँ उसले खर्च गर्छ। अब त्यसरी त्यो पैसालाई विभिन्न तरिकाले खर्च गरे पनि उसको टोटल कस्ट चाहिँ 2000 नै आउँछ अथवा 2000 भन्दा बढी उसले खर्च गर्न सक्दैन भने हो त्यो कन्डिसन, त्यो केसलाई हामी आइसो कस्ट लाइन भनेर भन्छौँ है। उसले जसरी प्रयोग गरे तापनि त्यो 2000 भन्दा बढी चाहिँ उसको खर्च हुँदैन भने हो त्यो अवस्थालाई चाहिँ हामी आइसो कस्ट भनेर भन्छौँ है। अनि त्यो आइसो कस्ट देखाउने लाइनलाई हामी आइसो कस्ट लाइन भनेर भन्छौँ है। अब यो परिभाषाबाट मात्रै बुझ्नको लागि अलिकति समस्या हुन सक्छ होइन। मैले तपाईँलाई अगाडिको क्लासमा पनि भनिसकेको छु, हामीले आइसो क्वान्टलाई बुझ्दाखेरि पनि परिभाषाबाट मात्रै बुझ्नको लागि अलिकति समस्या भएको थियो। त्यही भएर हामीले रेखाचित्रको पनि सहायता लिएको थियौँ होइन, अनि तालिकाको पनि सहायता लिएको थियौँ। यहाँ पनि हामी त्यसै गरी रेखाचित्र र तालिकाको थ्रुबाट चाहिँ यसलाई बुझ्ने कोसिस गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी यो आइसो कस्ट लाइनको एउटा इक्वेसन रहेको छ, हो त्यो इक्वेसन्सलाई पनि हेर्छौँ है। अब यहाँनिर हेर्नु त, यो C is equal to WL plus RK भन्ने इक्वेसन्स रहेको छ। हो यो इक्वेसन्सलाई चाहिँ हामी आइसो कस्ट लाइन इक्वेसन्स भनेर भन्छौँ है। तपाईँहरूलाई इक्जाममा टोटल कस्ट निकाल भन्छ, तपाईँहरूलाई यो वेजेसको रेट दिएको हुन्छ हैन, यति युनिट लेबर प्रयोग गरेको छ भन्छ, अनि यति युनिट क्यापिटल चाहिँ प्रयोग गरेको छ भन्छ। हो त्यसरी यति युनिट लेबर यति रुपियाँको दरले अनि यति युनिट क्यापिटल यति रुपियाँको दरले प्रयोग गर्यो भने त्यस्तो अवस्थामा टोटल कस्ट कति हुन्छ, हो त्यो कुराहरू चाहिँ क्यालकुलेट गर्न लाउँछ कि।
अब त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँहरूले यो आइसो कस्ट लाइनको इक्वेसन्सबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। अब हेर्नु त, यो आइसो कस्ट लाइन इक्वेसन्सले चाहिँ टोटल कस्ट देखाउँछ कि। अब टोटल कस्ट कसरी आउँछ भन्नु त, टोटल कस्ट आउने भनेको श्रममा कति खर्च गरेको छ र पुँजीको लागि कति खर्च गरेको छ, हो त्यसलाई जोड्यो भने चाहिँ टोटल कस्ट आउने हो नि त। त्यही भएर यो आइसो कस्ट लाइनले चाहिँ टोटल कस्टलाई देखाउँछ। यो सीको अर्थ के हो त? सीको अर्थ भनेको कस्ट हो अथवा टोटल कस्ट हो। अनि डब्लुको अर्थ वेज रेट अथवा प्राइस अफ लेबर हो। एउटा लेबरको प्राइस चाहिँ कति हो त अथवा ज्यालाको दर कति हो। अनि यो एल भनेको चाहिँ युनिट अफ लेबर, कति युनिट प्रयोग गरेको छ त, वस्तु बनाउनको लागि कति युनिट प्रयोग गरेको छ, हो त्यो भनेको चाहिँ युनिट अफ लेबर भयो। अनि यो डब्लु भनेको चाहिँ वेज रेट अथवा प्राइस अफ लेबर भयो। हो यो दुईवटालाई मल्टिप्लाई गर्यो भने चाहिँ त्यो श्रममा लागेको टोटल खर्च आउँछ कि। हामीले अगाडिको क्लासमै पढिसकेको छौँ, उत्पादनको साधनहरू धेरै भए तापनि यहाँनिर चाहिँ हामीले मुख्य उत्पादनको साधनहरू श्रम र पुँजीलाई मात्रै प्रयोग गर्छौँ भनेर। त्यही भएर यहाँनिरको टोटल कस्ट भनेकै श्रममा कति खर्च गरेको छ र क्यापिटलमा कति खर्च गरेको छ, हो त्यो दुइटालाई जोड्यो भने नै टोटल कस्ट आउने हो कि। यो कुरा चाहिँ तपाईँले मिस गर्नु भएन है, यो कुरा तपाईँले बिर्सिनु भएन। यो भनेको हामीहरूको मेन आधार हो, यो च्याप्टरको मेन आधारै हो है। ल हेर्नु त, जस्तो यहाँनिर डब्लु भनेको के अरे, डब्लु भनेको युनिट अफ लेबर के, लेबरको युनिट भयो। मानौ हामीले 10 युनिट चाहिँ लेबर प्रयोग गरेको छौँ, 10 युनिट लेबर प्रयोग गरेको छौँ। अनि एक युनिटको रेट चाहिँ कति छ अरे, मानौँ एक युनिटको रेट चाहिँ 50 छ भनेपछि 10 इन्टु 50 यानि कि 500 रुपियाँ। 500 रुपियाँ चाहिँ के भयो त, 500 रुपियाँ भनेको श्रममा गरेको जम्मा खर्च भयो है। यो श्रममा गरेको जम्मा खर्च चाहिँ 500 भयो। अनि त्यस पछाडि यो आर भनेको चाहिँ इन्ट्रेस्ट रेट भन्छ अथवा प्राइस अफ इन्ट्रेस्ट भन्छ। अनि त्यस पछाडि के भनेको चाहिँ क्यापिटलको युनिट, क्यापिटलको युनिट है। यो आर भनेको इन्ट्रेस्ट रेट भयो, के भनेको चाहिँ क्यापिटलको युनिट भयो। अब मानौ क्यापिटलको युनिट चाहिँ कति प्रयोग गरेको छ, क्यापिटलको युनिट चाहिँ 100 प्रयोग गरेको छ होइन। अनि क्यापिटलको प्राइस अथवा रेट चाहिँ कति छ, मानौ रेट चाहिँ 1 युनिट बराबर 50 छ भने त्यस्तो अवस्थामा 100 इन्टु 50 गर्दाखेरि 5000 भयो। 5000 चाहिँ जम्मा पुँजीमा खर्च गरेछ। अब यो पुँजीमा गरेको जम्मा खर्च होइन, पुँजीमा गरेको जम्मा खर्च र श्रममा गरेको जम्मा खर्चलाई जोड्यो भने के आउँछ, जम्मा खर्च कति भएको छ त त्यो कुरा आउँछ नि त। त्यही भएर यो भनेको चाहिँ आइसो कस्ट लाइन हो। यसले चाहिँ टोटल खर्च कति भएको छ त, श्रम र पुँजीमा टोटल खर्च कति भएको छ हो त्यो कुरालाई चाहिँ देखाउँछ है। यो तपाईँले इक्वेसन्स बुझ्नुपर्छ ल, पछि हिसाबहरू सल्भ गर्ने बेलामा तपाईँहरूलाई यो इक्वेसन्स चाहिन्छ है। ल अब तपाईँहरूले यो कुरा बुझ्नुभयो भन्ने मैले आश गरेँ। अब म अर्को पोइन्टतिर गएँ। हेर्नु त, अब यसलाई हामी यो जुन आइसो कस्ट लाइन छ नि, यो आइसो कस्ट लाइनलाई चाहिँ अब हामी तालिकाबाट पनि बुझ्छौँ है। हेर्नु त यहाँनिर यसलाई निम्न तालिकाद्वारा अझ स्पष्ट पार्न सकिन्छ भनेर मैले लेखेको छ। अब यो कम्बिनेसन्सहरू भए, कम्बिनेसन्स भनेको ABCDE भन्ने यहाँनिर जम्मा 5वटा कम्बिनेसन छ। त्यस पछाडि लेबर छ यो साइडमा, अनि यो साइडमा क्यापिटल रहेको छ। अब हेर्नुभयो भने लेबरलाई चाहिँ बढाउँदै लगिएको छ होइन, लेबरको युनिटलाई चाहिँ बढाउँदै लगिएको छ अनि क्यापिटलको युनिटलाई चाहिँ घटाउँदै लगिएको छ है। टोटल कस्ट कति हुन्छ भन्ने कुरा यहाँनिर हामीले क्यालकुलेसन गरेको छौँ। अब यो चाहिँ के को एजम्सनको आधारमा गरिएको भन्नुहुन्छ भने यहाँनिर तल एउटा एजम्सन छ है, यो त्यत्तिकै त निकालिएन होला होइन, केही एजम्सन त छ होला। हेर्नु त यहाँनिर के को एजम्सन्सको आधारमा गरेको छौँ अथवा हामीले के कुरा चाहिँ मानेको छौँ भनेदेखि suppose producer has 2000 for buying two factors भनेको छ। मानौ प्रोड्युसरसँग चाहिँ त्यो फ्याक्टर्सहरू प्रड्युस गर्न, सरी फ्याक्टर्सहरू बाई गर्नका लागि, प्रोडक्सनको फ्याक्टर्सहरू बाई गर्नका लागि चाहिँ जम्मा 2000 छ अरे के है, 2000 छ अरे। उत्पादनको साधनहरू किन्नको लागि चाहिँ प्रोड्युसरसँग जम्मा 2000 छ, उसले 2000 भन्दा बढी खर्च गर्न सक्दैन है, उसँग जम्मा 2000 मात्रै छ। त्यो 2000लाई चाहिँ उसले फरक फरक तरिकाबाट खर्च गर्न सक्छ होइन, तर 2000 भन्दा बढी उसले खर्च गर्न सक्दैन। यो कुरा बुझ्नु पर्यो है। यसलाई हामी यो कन्स्ट्यान्टको अवस्था पनि भन्छौँ कि यो कस्ट कन्स्ट्यान्टको अवस्था भयो, लागत चाहिँ सीमित भयो, त्योभन्दा बढी गर्न पाइएन है। यो कुरा तपाईँले बुझ्नु पर्यो ल। हेर्नु त, suppose producer has 2000 for buying two factors of production भन्दैछ। दुईवटा उत्पादनको साधनहरू किन्नको लागि चाहिँ प्रोड्युसरसँग जम्मा 2000 रुपियाँ पैसा छ। And wage rate per labour is 100। अनि वेज रेट चाहिँ कति छ त, वेज रेट भनेको 100 छ अनि क्यापिटल पर युनिट चाहिँ 50 छ। यसको अर्थ डब्लु भनेको 100 छ होइन, वेज रेट भनेको 100 छ अनि क्यापिटलको रेट भनेको चाहिँ 50 छ अथवा प्राइस अफ क्यापिटल अथवा इन्ट्रेस्ट रेट भनेको चाहिँ 50 रुपियाँ छ है। यसरी तपाईँले बुझ्नु पर्यो। अब हेर्नु त, अब यहाँनिर प्रोड्युसरले के गरेको छ हेर्नु त, प्रोड्युसरले चाहिँ लेबर र क्यापिटललाई विभिन्न तरिकाले प्रयोग गरेको छ कि। सुरुमा प्रोड्युसरले लेबर चाहिँ 0 राखेको छ हेर्नु त, लेबर भनेको 0 छ, सबै क्यापिटल प्रयोग गरेको छ। अब सबै क्यापिटल प्रयोग गर्दाखेरि उसको टोटल कस्ट कति भएको छ हेर्नु त, उसको टोटल कस्ट भनेको 2000 नै छ कि छैन? उसले लेबर चाहिँ 0 युनिट राख्यो होइन, लेबर चाहिँ 0 युनिट राख्यो अनि क्यापिटल चाहिँ 40 युनिट प्रयोग गरेको छ कि। यसरी उसले लेबरलाई 0 युनिट प्रयोग गर्दाखेरि अनि क्यापिटल सबै प्रयोग गर्दाखेरि उसको कस्ट कति भएको छ, उसको कस्ट 2000 नै भएको छ हेर्नु त है। डब्लु भनेको 100 छ होइन, वेजको रेट भनेको 100 छ है, तर उसले लेबरै प्रयोग गरेको छैन, लेबर 0 युनिट प्रयोग गरेको छ, त्यही भएर 100 इन्टु 0 0 भयो अनि प्लस 50 भनेको यो क्यापिटलको रेट छ होइन, 50 भनेको क्यापिटलको रेट छ अथवा 50 रुपियाँ चाहिँ क्यापिटलको प्राइस भयो। उसले कति क्यापिटल प्रयोग गरेको छ, उसले 40 क्यापिटल प्रयोग गरेको छ नि त, अनि 40 इन्टु 50 गुणा गर्दाखेरि 2000 चाहिँ उसको टोटल कस्ट हुन आएको छ। अब दोस्रो कम्बिनेसन्समा उसले के गरेको छ है, पहिलो कम्बिनेसनमा चाहिँ उसले लेबर 0 राख्यो, क्यापिटल 40 युनिट प्रयोग गर्यो, यसो गर्दाखेरि उसको टोटल कस्ट भनेको 2000 नै हुन आयो। अब कम्बिनेसन बीमा उसले के गरेको छ, लेबरलाई चाहिँ बढाएको छ है, लेबरलाई बढाएर 5 युनिट लेबर प्रयोग गरेको छ, क्यापिटललाई घटाएर 30 युनिट प्रयोग गरेको छ। अब यसो गर्दाखेरि पनि उसको कस्ट चाहिँ 2000 नै भएको छ कि छैन, 2000 नै भएको छ नि है। हेर्नु त, उसले जम्मा 5 युनिट लेबर प्रयोग गरेको छ, 1 युनिट लेबरको प्राइस भनेको 100 रुपियाँ हो, अनि अब 100 इन्टु 5 गर्दाखेरि 500 रुपियाँ लेबरमा खर्च भयो, अनि 50 रुपियाँ भनेको लेबरको प्राइस सरी क्यापिटलको प्राइस हो, अनि क्यापिटल 30 युनिट प्रयोग गरेको छ, 50 इन्टु 300 गर्दाखेरि 1500 चाहिँ के भयो त, 1500 चाहिँ उसले क्यापिटलमा गरेको खर्च भयो। दुइटैलाई जोड्दाखेरि उसको टोटल कस्ट चाहिँ 2000 नै आएको छ है। यहाँनिर पनि उसको टोटल कस्ट चाहिँ 2000 नै आएको छ कि। कम्बिनेसन सीमा के गरेको छ हेर्नु त, कम्बिनेसन सीमा उसले लेबर बढाएको छ, 5 युनिटबाट 10 युनिट पुगाएको छ, अनि क्यापिटललाई घटाएको छ है, 30बाट 20मा ल्याएको छ। अब यसो गर्दाखेरि पनि उसको टोटल कस्ट चाहिँ 2000 नै आएको छ कि छैन, 2000 नै आएको छ नि। जम्मा 100 रुपियाँ भनेको वेजेसको रेट भयो, उसले लेबर 10वटा प्रयोग गरेको छ, 100 इन्टु 10 गर्दाखेरि 1000 उसले खर्च गर्यो, यो के भन्छ लेबरमा 1000 खर्च गर्यो श्रममा, अनि उसले क्यापिटलमा चाहिँ जम्मा 20 युनिट क्यापिटल प्रयोग गरेको छ, एक युनिटको चाहिँ 50 रुपियाँ हो भनेपछि 50 इन्टु 20 गरेर 1000 रुपियाँ, 1000 रुपियाँ यता खर्च भयो, 1000 रुपियाँ यता खर्च भयो, उसको जम्मा खर्च 2000 नै भयो। यसरी अरू अरू कम्बिनेसनमा हेर्नुभयो भने पनि तपाईँहरूले ठ्याक्कै खर्च चाहिँ 2000 नै पाउनुहुन्छ कि। अब यो अन्तिम कम्बिनेसनमा हेर्नु त, यी कम्बिनेसनमा यहाँनिर यसले सबै लेबर मात्रै प्रयोग गरेको छ, क्यापिटल चाहिँ प्रयोग गरेको छैन। कम्बिनेसन एमा चाहिँ उसले सबै क्यापिटल प्रयोग गरेको थियो, लेबर प्रयोग गरेको थिएन। यसो गर्दाखेरि पनि उसको टोटल कस्ट 2000 नै थियो। अब यहाँनिर कम्बिनेसन ईमा चाहिँ उसले सबै लेबर प्रयोग गरेको छ कि, क्यापिटल प्रयोग गरेको छैन है, सबै लेबरमा मात्रै उसले त्यो खर्च गरेको छ। यसो गर्दाखेरि पनि उसको खर्च चाहिँ 2000 नै भएको छ है। जम्मा 100 भनेको वेजेसको रेट भयो, उसले 20 युनिट लेबर प्रयोग गरेको छ, 100 इन्टु 20 गरेर 2000 भयो, अनि 50 रुपियाँ भनेको क्यापिटलको रेट भयो, क्यापिटल प्रयोग गरेको छैन, यसको अर्थ यो भाग 0 भयो। अब यसो गर्दाखेरि पनि टोटल खर्च त 2000 नै छ नि त। हेर्नु त, हाम्रो परिभाषाले अघि के भनेको थियो, माथि परिभाषाले के भनेको थियो हेर्नु त, आइसो कस्ट लाइन भन्नाले श्रम र पुँजीको विभिन्न कम्बिनेसनको बिन्दु पथलाई बुझिन्छ, जुन बिन्दु पथहरूमा उत्पादकले समान खर्च गर्दछ। हेर्नु त, विभिन्न कम्बिनेसनहरू हो यो भनेको होइन, तर उत्पादकले के गर्छ त, समान खर्च गर्दछ है, फरक फरक तरिकाले लेबर र क्यापिटललाई प्रयोग गर्छ, तर पनि उत्पादकले चाहिँ के गर्छ त, समान खर्च गर्छ है। सो आइसो कस्ट भनेको चाहिँ यही हो कि समान खर्च चाहिँ हुनु पर्यो, जसरी प्रयोग गरे पनि आफ्नो क्यापिटललाई चाहिँ जसरी प्रयोग गरे पनि लास्टमा खर्च चाहिँ समान हुनु पर्यो। खर्च भनेको कन्स्ट्यान्ट हुन्छ है, यो कन्स्ट्यान्टवाला केस हो, 2000 भन्दा बढी खर्च गर्न पाउँदैन, यहाँनिर अवरोध छ, 2000 भन्दा बढी खर्च गर्न पाउँदैन। त्यो 2000 चाहे उसले लेबरमै मात्रै खर्च गरोस्, चाहे क्यापिटलमै मात्रै खर्च गरोस् अथवा मिक्स गरेर खर्च गरोस्, जसरी खर्च गरे पनि उसले 2000 मात्रै खर्च गर्नु पर्यो, त्योभन्दा बढी खर्च गर्न पाउँदैन। त्यही भएर यसलाई हामी यो कन्स्ट्यान्टको केस पनि भन्छौँ कि खर्चको अवरोधको केस पनि भनेर भन्छौँ है। ल अब यति कुरा बुझिसक्नु भयो तपाईँहरूले पनि जहाँसम्म मलाई लाग्छ। अब यसलाई हामी एउटा रेखाचित्रबाट पनि हेर्छौँ, त्यही तालिकाबाट यो रेखाचित्र बनेको छ। हेर्नु त, यहाँनिर के छ, एउटा वाइ एक्सिसमा हामीले क्यापिटललाई देखाएका छौँ होइन, वाइ एक्सिसमा क्यापिटललाई देखाइएको छ अनि एक्स एक्सिसमा चाहिँ हामीले लेबरलाई देखाइएको छ। अब क्यापिटल चाहिँ के हुँदै आएको छ त, क्यापिटल चाहिँ डिक्रिज हुँदै आएको छ, क्यापिटललाई चाहिँ घटाउँदै ल्याइएको छ कि छैन।
क्यापिटललाई घटाउँदै ल्याइएको थियो भने त सुरुमा 40 युनिट थियो, त्यस पछाडि 30 युनिट बनाइयो, अनि 20 युनिट बनाइयो, अनि 10 युनिट बनाइयो, अनि अन्तिममा आएर 0 युनिट बनाइएको छ। क्यापिटल घट्दै आएको छ, लेबर चाहिँ बढ्दै गएको छ है। अब हेर्नु त सुरुमा क्यापिटल 40 युनिट थियो, त्यस पछाडि क्यापिटल 40 युनिट थियो, लेबर चाहिँ 0 थियो नि। हेर्नु ल अलिकति कस्तो अप्ठ्यारो भएछ यता र उता हुँदाखेरि। सुरुमा क्यापिटल कति थियो? सुरुमा क्यापिटल भनेको 40 युनिट थियो, सुरुमा क्यापिटल 40 युनिट थियो, अनि लेबर चाहिँ कति युनिट थियो? लेबर भनेको 0 युनिट थियो, त्यही भएर लेबर भनेको 0 युनिट भयो, क्यापिटल भनेको 40 युनिट भयो। त्यस पछाडि कम्बिनेसन बीमा के भयो? कम्बिनेसन बीमा चाहिँ यो क्यापिटललाई 40बाट घटाएर 30 पुगाइयो, अनि लेबरलाई चाहिँ 0बाट बढाएर 5 पुगाइयो है। अब यहाँनिर हामीहरूको आइसो कस्ट लाइन चाहिँ यहाँनिर भयो। आइसो कस्ट भनेको यो उत्पादन चाहिँ यहाँनिर भयो, सरी खर्च चाहिँ यहाँनिर भयो है। आइसो कस्टको लाइन चाहिँ यहाँ भयो। अब कम्बिनेसन सीमा चाहिँ के भयो? कम्बिनेसन सीमा चाहिँ क्यापिटललाई 30बाट घटाएर 20 पुगाइयो, लेबरलाई 5बाट बढाएर 10 पुगाइयो। अब यो बिन्दु यहाँनिर टच भयो है। यसरी नै यो रेखाचित्र बनाइएको छ। अन्तिममा हेर्नु त ई पोइन्टमा भनेको क्यापिटल 0 छ अनि लेबर चाहिँ 20 युनिट छ, त्यही भएर यो यहाँ पोइन्ट आयो। अब यो जुन लाइन छ नि हेर्नु त, यो लाइन भनेको के हो त? यो लाइन भनेको आइसो कस्ट लाइन हो के, आइसो कस्ट लाइन हो यो। यो आइसो कस्ट लाइनले चाहिँ के देखाउँछ त? आइसो कस्ट लाइनले चाहिँ समान खर्चलाई देखाउँछ है। क्यापिटल र लेबरलाई विभिन्न तरिकाले प्रयोग गर्दाखेरि उत्पादकले गर्ने समान खर्चलाई चाहिँ यो आइसो कस्ट लाइनले देखाउँछ। यो भनेको चाहिँ आइसो कस्ट लाइन हो कि। यहाँनिर पनि सेम खर्च भएको छ, यहाँनिर पनि 2000 नै खर्च भएको हो होइन, यहाँ पनि 2000 नै खर्च भएको हो, यहाँ पनि 2000 नै खर्च भएको हो, यहाँनिर पनि 2000 नै खर्च भएको हो होइन, यहाँनिर पनि 2000 नै खर्च भएको हो, यहाँनिर पनि 2000 नै खर्च भएको हो नि। श्रम र क्यापिटललाई विभिन्न तरिकाले प्रयोग गर्दाखेरि अथवा विभिन्न कम्बिनेसनमा प्रयोग गर्दाखेरि उत्पादकले गर्ने खर्च चाहिँ समान हुन्छ भने त्यो खर्च देखाउने लाइनलाई हामी आइसो कस्ट लाइन भन्छौँ। हो, यो भनेको चाहिँ आइसो कस्ट लाइन भयो कि। यो कस्तो छ हेर्नु त, यो भनेको स्ट्रेट छ कि छैन, एकदमै सिधा छ। त्यो आइसो क्वान्ट लाइन चाहिँ हामीहरूको कन्भेक्स टु the origin भएको थियो होइन, यस्तो टाइपको थियो, ठ्याक्कै यस्तो टाइपको थियो। सुरुमा यताबाट यस्तो घट्दै घट्दै आएर यस्तो हुन्थ्यो होइन। तर यहाँनिर चाहिँ स्ट्रेट लाइन छ कि यो भनेको स्ट्रेट लाइन हुन्छ है। यो चाहिँ कन्भेक्स टु the origin हुँदैन, यो कुरा पनि बुझ्नु पर्यो। अब यति कुरा बुझिसके पछाडि यसको स्लोपको बारेमा पनि हामीले बुझ्नुपर्छ ल। यो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ। यो स्लोप पछि न्युमेरिकलमा पनि प्रयोग हुन्छ, त्यही भएर स्लोप अफ आइसो कस्ट भन्छ। आइसो कस्टको स्लोप भनेको चाहिँ माइनस डब्लु अपन are भन्ने हुन्छ है, माइनस डब्लु अपन are भन्ने हुन्छ आइसो कस्टको स्लोप। अब यहाँनिर चाहिँ हामीले के गरेको छौँ, क्यापिटललाई चाहिँ घटाएको छौँ है, अथवा क्यापिटललाई चाहिँ हामीले वाइ एक्सिसमा राखेको छौँ। वाइ एक्सिसमा राख्नु भनेको क्यापिटललाई चाहिँ घटाउनु हो। अनि लेबरलाई चाहिँ हामीले एक्स एक्सिसमा राखेको छौँ अथवा लेबरलाई चाहिँ बढाएको छौँ। त्यही भएर हामीहरूको आइसो कस्टको स्लोप भनेको चाहिँ माइनस डब्लु बाई are भयो। यदि हामीले लेबरलाई चाहिँ के गरेर, लेबरलाई चाहिँ घटाएर अथवा लेबरलाई चाहिँ वाइ एक्सिसमा राखेर क्यापिटललाई चाहिँ एक्स एक्सिसमा राखेको भए अथवा क्यापिटललाई चाहिँ बढाएको भए हामीहरूको आइसो कस्टको स्लोप कस्तो हुन्थ्यो हेर्नु त, ठिक त्यसको उल्टो भएको भए माइनस are by W भन्ने चाहिँ हामीहरूको आइसो कस्टको स्लोप हुन्थ्यो। यो कुरा तपाईँले बुझ्नु पर्यो है। तर यहाँनिर हामीले क्यापिटललाई घटाएको छौँ अनि लेबरलाई बढाएको छौँ, त्यही भएर आइसो कस्टको स्लोप भनेको माइनस डब्लु बाई are हुन्छ। यति कुरा तपाईँले बुझ्नु पर्यो है। अब यो आइसो कस्टको स्लोप कसरी डिराइभ भएको भन्ने कुरा पनि छ, त्यो तपाईँले नबुझ्दा पनि हुन्छ, किनकि त्यो हामीलाई इक्जाममा सोध्दैन। आइसो कस्टको स्लोप चाहिँ कसरी डिराइभ हुन्छ त्यो कुरा चाहिँ देखा भनेर भन्दैन, अहिलेसम्म सोधेको पनि छैन। हुन त यो टपिकबाट क्वेसन्स नै आएको छैन, तर पनि अब यसो जानिराख्दाखेरि अलिकति सजिलो हुन्छ। त्यही भएर म तपाईँहरूलाई यो आइसो कस्टको स्लोप चाहिँ कसरी डिराइभ भएको भन्ने कुरा चाहिँ बुझाइदिन्छु है। आइसो कस्टको स्लोप चाहिँ यो आइसो कस्ट लाइनबाटै डिराइभ हुन्छ कि कसरी हेर्नु ल, म तपाईँलाई सिकाउँछु। अब हेर्नु त हामीहरूको आइसो कस्ट लाइनको इक्वेसन के छ? आइसो कस्ट लाइनको इक्वेसन भनेको C is equal to, iso cost लाइनको इक्वेसन भनेको C is equal to WL R K भन्ने हामीहरूको यो आइसो कस्ट लाइन इक्वेसन छ है। यो भनेको हामीहरूको आइसो कस्ट लाइन इक्वेसन हो। यही इक्वेसनबाट हामीहरूको आइसो कस्टको स्लोप चाहिँ डिराइभ हुन्छ ल। कसरी हेर्नु त, अब हामीले के गर्नु पर्यो भनेदेखि हामीले के गरेको छौँ, क्यापिटललाई चाहिँ यहाँनिर घटाएको छौँ नि त, त्यही भएर क्यापिटललाई अगाडि ल्याइदिउँ, क्यापिटललाई अगाडि ल्याइदिउँ, आरके हुन्छ, RK is equal to C minus WL भयो होइन, सी माइनस डब्लुएल भयो। अब के को भ्यालु हामीले निकाल्नु पर्यो हेर्नु त, K is equal to C minus WL upon R भयो। अब यसलाई कसरी लेख्न सकिन्छ हामीले, यसलाई लेख्दाखेरि 1 अपन आर सी यसरी लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ होइन। अनि त्यस पछाडि माइनस डब्लु अपन are अनि इन्टु एल लेख्न सकिन्छ है। यसरी हामीले यसलाई लेख्न सक्छौँ नि होइन, यसरी लेख्न सक्छौँ। अब यहाँनिर हेर्नु त, यो जुन हामीहरूको छ यसलाई अगाडि ल्याइदिउँ, यसलाई अगाडि ल्याइदिउँ, डब्लुआर भयो अनि यो एल भयो, यो माइनस हुन्छ अगाडि आउँदाखेरि, अनि योसँग त प्लस छ नि त, त्यही भएर प्लस 1 बाई are अनि इन्टु सी हुन्छ। यसरी हामीले लेख्न सक्छौँ यसलाई। अब यसलाई हामीले के गर्नु पर्यो भनेदेखि यो स्ट्रेट लाइन इक्वेसनसँग चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ कि, comparing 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 above value ABOV above value with straight line equation भनौँ, STRAIGHT straight line equation भन्छ, EQUATION हो। यो जुन भ्यालु छ यसलाई चाहिँ हामीले स्ट्रेट लाइन इक्वेसनसँग कम्पेयर गर्नु पर्यो। स्ट्रेट लाइन इक्वेसन भनेको के हुन्छ? स्ट्रेट लाइन इक्वेसन भनेको y is equal to mx plus c हुन्छ है, y is equal to mx plus c हुन्छ। अब यसलाई हामीले स्ट्रेट लाइन इक्वेसनसँग कम्पेयर गर्दाखेरि यहाँनिर के हुन्छ, यो के हुन्छ होइन, यो के भयो, यो पनि के भयो है। अब हेर्नु त यहाँनिर यो के भनेको y भयो होइन, के भनेको y भयो, त्यसै गरी अनि यो भनेको चाहिँ के भयो त, यो c को पार्ट यति भइहाल्यो होइन, c को पार्ट यति भइहाल्यो, यो c को पार्ट यति भइहाल्यो, अनि यो x जुन छ नि x को पार्ट भनेको चाहिँ l भयो, अनि यो भनेको चाहिँ m भनेको चाहिँ स्लोप हो कि, m ले चाहिँ स्लोप देखाउँछ, स्ट्रेट लाइनको स्लोप कस्तो हुन्छ भन्ने कुरा चाहिँ m ले देखाउँछ कि, स्ट्रेट लाइनको स्लोप कस्तो हुन्छ भन्ने कुरा चाहिँ m ले देखाउँछ है। हामीले स्ट्रेट लाइन इक्वेसनसँग चाहिँ कम्पेयर गर्नु पर्यो। हाम्रो स्ट्रेट लाइन इक्वेसन देखाउने जुन इक्वेसन हुन्छ त्यो भनेको चाहिँ y is equal to mx plus c हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो है। यो स्ट्रेट लाइनको स्लोप देखाउने इक्वेसन भनेको चाहिँ यो हामीले पहिला म्याथमा पनि पढेको थियौँ होइन, स्कुल लेभलतिर, यो कुरा तपाईँले बुझ्नु पर्यो। स्ट्रेट लाइनको स्लोप देखाउने इक्वेसन भनेको y is equal to mx plus c भन्ने इक्वेसनले देखाउँछ। त्यही भएर हामीले यसलाई चाहिँ के गर्नु पर्यो त, योसँग कम्पेयर गर्नु पर्यो। y भनेको के भयो अनि c भनेको यो पार्टवाला भइहाल्यो होइन, अनि यो x भनेको चाहिँ x भनेको l भयो, अनि माइनस w by r भनेको चाहिँ के भयो त, माइनस w by r भनेको चाहिँ m हो। यो m ले चाहिँ के देखाउँछ, m ले चाहिँ स्लोप देखाउँछ। त्यही भएर m भनेको के रहेछ त, माइनस w by r अथवा स्लोप, स्लोप भनेको चाहिँ के रहेछ त, आइसो कस्टको स्लोप भनेको चाहिँ माइनस w by r रहेछ है। यसरी चाहिँ त्यो आएको ल, यो भ्यालु यसरी आएको है, यसरी यो भ्यालु चाहिँ त्यो तरिकाबाट आएको। अब त्यो बुझिराख्नु पर्दैन है, मैले तपाईँहरूलाई त्यो बुझ्नु भनेर भनेको छैन, कसरी आएको भनेर मात्रै देखाएको हो है। अब मैले तपाईँहरूलाई अगाडि के पनि कुरा भनेको छु भनेदेखि यदि क्यापिटललाई चाहिँ यतातिर राख्ने हो, यो एक्सिसमा राख्ने हो, अथवा क्यापिटललाई चाहिँ बढाउने हो भने अनि लेबरलाई चाहिँ घटाउने हो भने, अथवा लेबरलाई चाहिँ यो एक्सिसमा राख्ने अनि क्यापिटललाई चाहिँ यो एक्सिसमा राख्ने हो भने आइसो कस्टको स्लोप चाहिँ माइनस are by W आउँछ है। तपाईँहरूले यसरी पनि हेर्न सक्नुहुन्छ है, यो तरिकाबाट गर्दा पनि हुन्छ। अब तपाईँले के गर्नुभयो भने त्यसको ठिक्क उल्टो गर्नुभयो भने के हुन्छ, C is equal to WL plus RK थियो नि। अब तपाईँले के गर्नुभएको छ यहाँनिर, क्यापिटललाई घटाउनु, सरी क्यापिटललाई चाहिँ बढाउनु भएको छ, लेबरलाई घटाउनु भएको छ, जसलाई घटाउनु भएको छ त्यसलाई अगाडि ल्याउनु पर्यो। WL is equal to C minus RK हुन्छ होइन, सी माइनस आरके हुन्छ, अनि L is equal to C minus RK, त्यस पछाडि डब्लु भयो, अनि अब यहाँनिर L is equal to C, C भन्दा पनि 1 डब्लु अनि सी भयो, अनि माइनस आरडब्लु अनि के भयो होइन, आरडब्लु अनि के भयो। त्यस पछाडि अब यहाँनिर यसलाई अगाडि ल्याउनु पर्यो, माइनस आरडब्लु अनि के भयो, अनि यो प्लसमा छ प्लस 1 डब्लु सी भयो होइन। अब यसलाई त्यही इक्वेसनसँग कम्पेयर गर्दाखेरि यो भनेको स्लोप भयो कि भएन नि, यो भनेको स्लोप भयो होइन, यो भनेको त्यो सीवाला पार्ट भयो, कन्सट्यान्ट पनि भन्छौँ यसलाई हामी, अनि यो भनेको एक्सको भ्यालु भयो, यो भनेको स्लोप हो, यस्तो हुन्छ है। यो बुझिराख्न आवश्यक छैन। तपाईँले के बुझ्नु पर्यो भनेदेखि आइसो कस्टको स्लोप चाहिँ माइनस डब्लु बाई are हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि आइसो कस्ट लाइनको इक्वेसन भनेको चाहिँ के हुन्छ त, आइसो कस्ट लाइनको इक्वेसन भनेको चाहिँ यो हुँदो रहेछ है। हेर्नु त, C is equal to WL plus RK भन्ने हुँदो रहेछ। यो कुरा मात्रै बुझ्नु है। यो आइसो कस्ट लाइन चाहिँ इक्जामको पर्सपेक्टिभबाट त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, अहिलेसम्म एक्जाममा सोधेको छैन। अब सोधेको छैन भन्दैमा इम्पोर्टेन्ट छैन चाहिँ भनेर म भन्दिनँ, सोध्न सक्छ होइन। तर पनि अब तपाईँहरूले यसमा अरू केही पनि कुरा नबुझे पनि न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि चाहिने दुईवटा कुरा चाहिँ बुझ्नु पर्यो। एउटा आइसो कस्ट लाइन इक्वेसन भनेको यो हुँदो रहेछ होइन, जसले चाहिँ के देखाउँदो रहेछ त, जसले चाहिँ श्रम र पुँजीलाई फरक फरक तरिकाले प्रयोग गर्दाखेरि लाग्ने त्यो समान कस्टलाई देखाउँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। अनि आइसो कस्टको स्लोप चाहिँ यो तरिकाले, आइसो कस्टको स्लोप चाहिँ माइनस डब्लुआइआर हुँदो रहेछ यदि हामीले क्यापिटललाई घटाएर लेबरलाई बढाएको छौँ भने। यो तरिकाबाट तपाईँहरूले यो टपिकलाई बुझ्नु पर्यो है। ल अब यो भिडियोमा चाहिँ हामी यति नै गर्छौँ होइन। अब अर्को भिडियोमा चाहिँ हामी यो थ्योरीलाई सक्छौँ अनि त्यस पछाडि अब एउटा भिडियो पछाडि हामी न्युमेरिकल प्रब्लमलाई स्टार्ट गर्छौँ। सो आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तर पनि लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला है त।